दर्शकवृन्द नमस्कार, म विजय भट्टराई। झापा जिल्लाको बुद्ध शान्तिको यो 4 नम्बर वडामा पछिल्लो समय शिरिष फुले पछाडि यहाँ आन्तरिक पर्यटकहरूको निकै ठुलो घुइँचो लागेको छ र केही समयदेखि विगत एक हप्ता 10 दिन अगाडिदेखि चाहिँ यहाँ शिरिष फुल्न सुरु भएपछि अहिले विभिन्न स्थानबाट धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू आएर यो स्थान एउटा पर्यटकीय हब बन्ने हो कि भन्ने एउटा चासोको रूपमा पनि धेरैले हेर्नुभएको छ। तपाईँहरूले प्रत्यक्ष रूपमा यति बेला देखिराख्नु भएको छ शिरीषको फुल यहाँ फुलिरहेको छ भने यहाँ विशेष गरी टिकटक बन्द भइसके पछाडि अहिले फेसबुकको रिल्सको लागि र पर्सनल फोटोग्राफीको लागि पनि यहाँ धेरै महानुभावहरू आउनुभएको छ। हामीले केही महानुभावहरूसँग प्रतिक्रिया पनि लिइसकेका छौँ भने अब केही महानुभावहरूसँग प्रतिक्रिया पनि लिनेछौँ। पछिल्लो समय आन्तरिक पर्यटन प्रवर्धनको निमित्त बुद्ध शान्तिमा यो शिरीषको रुख चाहिँ एउटा ठुलो पहिचानको रूपमा स्थापित हुँदै गइरहेको छ। विशेष गरी शनिबारको दिन वा भनौँ बिदाको दिन चाहिँ अत्यन्तै धेरै पर्यटकहरूको आगमन हुने हामीले यहाँ केही व्यक्तिहरूसँग कुराकानीको क्रममा पनि त्यो कुरा थाहा पाएका छौँ भने पछिल्लो समय यहाँ धेरै आवागमन एकदमै बाक्लो भएको कारणले, भिडभाड धेरै भएको कारणले गर्दा चाहिँ यो तपाईँको मेची राजमार्ग चाहिँ अलिकति अस्तव्यस्त बन्ने, दुर्घटनाका चुनौतीहरू हुने लगायतका विविध कुराकानीहरू भएको कारणले हामीले यहाँ ट्राफिक पनि परिचालन गरिएको छ र ट्राफिक प्रतिनिधिबाट पनि हामी केही प्रतिक्रिया लिनेछौँ, कसरी भिड व्यवस्थापन गरिरहनु भएको छ लगायत यहाँ व्यापार व्यवसाय पनि पछिल्लो समय निकै उल्लेख्य रूपमा बढ्दै गएको छ। पोर्टेबल होटलहरू स्थापित भएका छन्, विभिन्न कुराहरू यहाँ बिक्री वितरण भइरहेका छन् भने यो शिरीषको रुखको बायाँपट्टि रहेको हाम्रो बिर्तामोडबाट यो मेची राजमार्गको बायाँपट्टि रहेको चिया बगानमा पनि यति बेला बाक्लो उपस्थिति देख्न सकिन्छ दायाँ बायाँ। दर्शकवृन्द, अबको क्रममा भने हामी केही दर्शकहरूमा प्रतिक्रिया लिनेछौँ र वास्तवमा यहाँको दृश्य कस्तो छ त्यो सम्पूर्ण रूपमा तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सेयर गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी यो झापाको बुद्ध शान्ति 4मा रहेको शिरीषको फुल पछिल्लो समय भाइरल भएको स्थानमा केही यहाँ आउने आन्तरिक पर्यटकहरूसँग प्रतिक्रिया लिँदैछौँ। हजुरको शुभ नाम?
मेरो सङ्गीता पौडेल।
सङ्गीता पौडेल। कहाँबाट आउनुभयो हजुर?
हामी यही बुद्ध शान्ति नै हो।
बुद्ध शान्तिबाटै।
हजुर।
कसरी लिनुभएको छ पछिल्लो समय यो स्थानलाई तपाईँले?
अब के अरे यो लकडाउनदेखि चाहिँ खास चाहिँ भाइरल भएको हो।
हजुर, कोरोना कालको लकडाउनदेखि है?
हजुर, कोरोना कालको लकडाउनदेखि चाहिँ अब फुल फुल्ने भएर सबैजना आउने जाने ठाउँ भएको हो। खास चाहिँ 3-4 वर्ष भयो यहाँ धेरै मान्छेहरू आउन थाल्नु भएको चाहिँ।
हजुर, यो कति टाइमसम्म रहन्छ अब यस्तै आवागमन?
अब यो रहन्छ 1-2 महिना जस्तै रहन्छ, 1-2 महिना रहन्छ।
1-2 महिनासम्म है?
अब यो भर्खर भर्खर फुल्ने भएको भएर चाहिँ अहिले धेरै भिड पनि भएको हो। अलि पछि अब फुल झर्दै गएपछि रहन्छ, मान्छे यत्तिकै हो, आइराख्ने नै भइराख्नुहुन्छ।
आइराख्ने भइराख्नुहुन्छ है।
हजुर हजुर।
हस्,
हजुर, मेरो नाम कृतिम राई, हाल म बुधबारेबाट। हजुर हजुर सर।
बुधबारेबाट। जसरी सर तपाईँ यहाँ अहिले अब क्यामेरासहित उपस्थित हुनुहुन्छ, यो आन्तरिक पर्यटनको एउटा हब पनि बन्दैछ पछिल्लो समय, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
हजुर हजुर। ए, यहाँ त दर्शकहरूको भिड भइरहेछ अहिले चाहिँ भनौँ। हाल अहिले यो शिरीषको फुलले गर्दाखेरि चाहिँ मान्छेहरूलाई आकर्षण गराइरहेछ।
आकर्षण गरेको छ है।
हजुर सर।
जस्तो तपाईँले फोटोग्राफी गरेर रिसेन्टली दिनुहुन्छ,
हजुर हजुर, रिसेन्टली भरे वाट्सएपमा नम्बर मागेर।
नम्बर मागेर त्यसरी भयो।
हजुर सर।
कहिलेदेखि गर्दै हुनुहुन्छ तपाईँ यो व्यवसाय?
हाल मैले अस्तिको हप्तादेखि सुरु गरेको सर।
भर्खरै। कस्तो ठिकै छ?
हजुर सर, ठिकै छ।
यो भनेको त जस्तो सिजनल भयो नि त होइन, 1-2 महिनाको लागि।
हजुर सर।
कतिको फोटो खिचाइरहनु भएको छ त यहाँ आउने कस्टमरहरूको, तपाईँको कस्टमरकै रूपमा हेर्दाखेरि उत्साह कस्तो छ?
प्राय प्रायः जसो सबैजना खुसी नै हुनुहुन्छ यो ठाउँ देखेर।
ठिकै छ?
प्रायः लकडाउनदेखि चाहिँ सुरुवात भएको थियो यो फुल्न, लकडाउनदेखि सुरुवात भएको थियो यो फुल्न, अनि त्यही कारणले कसले हालिरहनु भएको थियो फोटो सोसल सामाजिक सञ्जालमा, त्यही देखेर मान्छेहरू आकर्षण हुनुभएको मेरो विचारमा।
ल, झोल मोमो
झोल मोमो त मोमो दिँदै त दिँदैन, जम्मै अर्डर छ अरे मोमो चाहिँ।
हो र? कति बेला पर्खिनु भएको?
अलि यहाँ छ, यहाँ भयो नि अब आधी घन्टा जति भइसक्यो।
हजुर, आधी घन्टा जति भइसक्यो। के खानालाई पर्खिनु भएको दिदी?
त्यो भाइहरूले।
झोल मोमो हो। हामीसँग यति बेला ट्राफिक व्यवस्थापन गरिरहनु भएको सर हुनुहुन्छ एकजना, छोटो प्रतिक्रिया लिन्छौँ पछिल्लो समय यहाँको भिडभाड कसरी व्यवस्थापन भइरहेको छ भन्ने कुरामा। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो जस्तो अहिले पछिल्लो समय चाहिँ यहाँ विशेष गरी चाहिँ एउटा पर्यटकीय स्थल जस्तै जस्तै सिजनल हामीले देखिरहेका छौँ र धेरै भिड क्या, अत्यन्तै धेरै भिड पनि छ। कसरी व्यवस्थापन भइरहेको छ सर, यहाँ चुनौती के छन्?
अब हामीले चाहिँ अहिले ट्राफिक प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी सहित तिनटै टोलीले हामीले यहाँ रोडमा भएका सवारी साधनहरूलाई चाहिँ साइडमा राखेर पार्किङ गराएर हामीले व्यवस्थापन गरिरहेका छौँ। र अर्को कुरो 3जना चढ्ने अनि हेलमेट नलाइकन आउनेहरूलाई पनि संयुक्त चेकिङ राखेर अहिलेसम्मको हामीले 15-20वटा सवारी साधनहरूलाई कारबाही गरिरहेका छौँ। र त्यो कारबाही गरेर मात्रै व्यवस्थापन हुने होइन कि हामीले नै रोडमा खटेर तपाईँले प्रत्यक्ष अहिले देखिरहनु भएकै छ। हामीले चाहिँ तिनटै नगर प्रहरी, नेपाल प्रहरी र ट्राफिक प्रहरी मिलेर चाहिँ हामीले अहिले रोडमा भएका मानिसहरूलाई तथा सवारी साधनलाई पनि साइडमा राखेर आफ्नो मनोरञ्जन गर्न आउनुभएको, आफ्नो भ्रमण गर्न आउनुभएको अथवा कुनै टिकटक बनाउनु छ अथवा तपाईँहरू के उद्देश्यले आउनुभएको छ त्यसको निमित्त चाहिँ तपाईँहरू साइड लागेर दुर्घटनाबाट नहुने किसिमले चाहिँ हामीले जानुहोस् र रमाइलो गर्नुहोस् भनेर त्यस किसिमले हामीले चाहिँ अहिले व्यवस्थापन गरिरहेका छौँ।
मुख्य चुनौती चाहिँ के देखियो सर?
मुख्य चुनौती चाहिँ भनेको यहाँ तपाईँको सवारी साधन गुर्जीहरूले चाहिँ तपाईँको बाटोमा राखिदिने, सबभन्दा बाटोमा राखिदिएर अनि त्यस पछाडि टिकटक बनाउन थाल्ने अथवा मान्छेहरूलाई भएको मान्छेहरू पेसेन्जरहरूलाई हाल्ने छ।
हजुर
त्यो चाहिँ गर्दाखेरि साँघुरो रोड भएको कारणले चाहिँ दुर्घटना हुने सम्भव बढी भएको हुनाले चाहिँ त्यस्तो चाहिँ सबभन्दा यहाँको अहिले चुनौती छ। ओह्रालो रोड पनि ओह्रालो छ, त्यसमाथि पनि साइडमा सवारी साधनहरू राखिदिने, अनि त्यो चाहिँ एउटा मुख्य चुनौती हो।
हजुर,
त्यसलाई व्यवस्थापन हामी गरिरहेछौँ।
के अरे बुधा अरे।
बुधबारेबाट।
हजुर
अनि यो शिरीषकै फुल हेर्न आउनु भएको,
हजुर, यही सबै राम्रो छ भन्छन् अनि हेर्न आइदिएको नि।
कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है?
हजुर
यो रातै देख्दाखेरि राम्रो लाग्यो।
हजुर,
मान्छे त धेरै आउँदो रहेछन् है।
धेरै आउँदो रहेछन्।
यो कहिलेसम्म फुल्छ अरे केही बुझ्नु भएको छ?
अब हावा लाग्यो भने झरिहाल्छ भन्छन् खोइ।
ए हावा लाग्यो भने झरिहाल्छ अरे।
हजुर,
ए
हजुरको शुभ नाम?
शुभ नाम कार्की, के अरे नरेन्द्र माया कार्की।
कार्की नरेन्द्र माया भन्न।
हजुरसँग अलिकति कुराकानी गर्नु पऱ्यो। कस्तो लाग्यो तपाईँलाई यो?
राम्रो लाग्यो नानी, एकदम राम्रो लाग्यो।
कहाँबाट आउनुभएको तपाईँ?
हामीहरू यहाँ बुधबारे सीतारामे क्याम्पस अगाडिबाट नजिक।
यी नजिकै। हजुरको नाम?
हजुर, मनबहादुर कार्की।
हजुरको नाम? कति वर्ष पुग्नुभयो?
म 85 वर्षमा हिँड्दैछु नानी, 84
भनेपछि 85 वर्षमा पनि यो शिरीषको फुलमा सबै जाँदाखेरि आउनु आउनु लाग्यो तपाईँलाई पनि।
लाग्यो लाग्यो नानी।
अनि कस्तो महसुस गर्नुभयो यहाँ घुमेर?
हजुर, राम्रो लाग्यो, एकदम राम्रो, एकदम।
राम्रो लाग्यो है। ल।
दर्शक पनि साना साना नानीहरू पनि आउनुभएको छ। हजुरको नाम के हो?
प्रियल सापकोटा।
हजुर,
प्रियल सापकोटा।
रियल सापकोटा। हजुरको?
नोमी भेटवाल।
हजुरको महिना भेटमा।
माइरा भेटवाल।
कहाँबाट आउनुभयो?
बुढाबारी।
बुधबारेबाट। के गर्न आउनुभएको यहाँ खास?
यहाँ घुम्न।
घुम्न आउनुभएको है। यो ड्रेस चाहिँ कहाँबाट पाउनुभयो त?
यो परमा।
परबाट है। यहाँ ड्रेस पनि राखेको रहेछ। कस्तो लाग्यो त यो शिरीषको फुल?
राम्रो राम्रो लाग्यो।
यसलाई चाहिँ कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 3।
थ्रीमा। शिरीषको फुललाई के भन्छ? शिरीषलाई अङ्ग्रेजीमा थाहा छ? थाहा छैन है। तपाईँलाई थाहा छ?
थाहा छैन।
ग्लुमोर भन्छ है।
फुलमहर भन्छ भन न।
ठिक छ, ल ल ल।
ल ल ल ल, आइसक्रिम।
कसरी हो आइसक्रिम
आइसक्रिम ठ्याक्कै 100देखि तल 30सम्मको छ।
दाजु? अनि यो जहिले यस्तै हो कि आज मात्रै भिड हो यो?
आजै मात्रै भिड हो यो।
के भएर होला यो?
यो खोइ भाइरल भन्छन् टिकटकले, शनिबार भएर।
भाइरल भएर? शनिबार भएर? अनि सुन्नु न, यो शिरीषको फुल चाहिँ कहिलेसम्म फुल्छ? अब यो कति टाइम लाग्ला?
यो वैशाखदेखि तपाईँको असारसम्म,
कहिलेसम्म?
वैशाखदेखि असारसम्म
वैशाखदेखि असारसम्म रहन्छ यो फुल।
रहन्छ।
दर्शकवृन्द, यति बेला वैशाखदेखि असारसम्म भन्नुभएको छ एकजना यहीँ आउनुभएको महानुभावले। यति बेला प्रत्यक्ष रूपमा म ठ्याक्कै यो झापाको बुद्ध शान्तिमा आइसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यो शिरीषको भाइरल रुख चाहिँ। त्यो बेला म अलिकति परबाट देखाउन थाल्छु तपाईँहरूलाई।